Good morning from Buratal गाउँपालिका वडा नम्बर 3। आज हामी बुढाताल गाउँपालिका वडा नम्बर 3 सुकुरमालामा छौँ। अनि म चाहिँ बिहानै 5:30 बजी उठिसकेको थिएँ, तर पनि अब बिस्ताराबाट चाहिँ ढिलै उठेँ 8 बजीतिर। अनि अब उठेर यस्तो अब आजको काम होइन के के छ म तपाईँहरूलाई सब देखाउँछु। बिहान 8 बजे यस्तो राम्रो घाम लाग्यो अनि यो भर्याङबाट झर्न यति डर लाग्यो होइन, तर पनि झरेँ। मलाई चाहिँ एकदम मनपर्छ गाउँको परिवेश चाहिँ मलाई एकदम धेरै मनपर्छ होइन। ब्रस गरेर अब चाहिँ हामी 3 नम्बरको त्यो सुकुरमालाको आबीमा जाँदैछौँ। त्यो पनि बालविवाह न्यूनीकरणको एउटा जनचेतनामूलक कार्यक्रम लिएर बिहानै हाम्रो टोलीको लागि मासु र रोटी तयार हुँदैछ। अनि चाहिँ को को जाने त भनेर हामीहरू छलफल गर्दैछौँ। अनि अब मैले हातमुख धोएँ, तर यहाँनिर कि सरी है सबैलाई, मैले कस्तो मुख कुल्ला गरेर अब भिडियो खिच्ने मान्छे छैन नि त, साइडमा थुक्नु पर्ने, मैले नथाहा पाई त्यतै थुकेछु। यो घामले टल्केर पनि मलाई अलिकति याद भएन, पछि मैले छेउमा थुकेँ। अनि त्यसपछि मैले मुख धोछु नि, यो भनेको चाहिँ हो के अरे मन्जन हो कि, किनभने मैले त्यो उनी हाल्न भुलेछु कि के भन्छ अरे त्यसलाई, फेसवास होइन। मैले चाहिँ औषधि खाएँ, यो चाहिँ ग्यास्ट्रिकको औषधि खान्छु कि मैले, किनभने बाटोमा हिँड्दा नयाँ ठाउँमा अप्ठ्यारो हुन्छ नि त, अनि ठुलो डब्बामा बोक्न धौ हुन्छ भनेर 7 घन्टाको बाटो हिँड्नुपर्ने होइन, धेरै डब्बा डब्बी बोक्न धौ हुन्छ भनेर। अनि मैले चाहिँ यो उसमा बोकेँ। म चाहिँ रेडी भएँ है, रेडी भएर म चाहिँ अब नास्ता खान्छु। अनि नास्ता खाएँ। नास्ता खाइसकेपछि अब यो रोटी कस्तो हतार हतार खाएको थाहा छ, छिटो छिटो पुग्नु थियो नि त, माथि बच्चाहरू आइहाल्छन् भनेर यहीँ मलाई 9:30 बजिसकेको थियो। अनि मासु र रोटी खाएँ। अब जबरजस्ती बिहान त भात खाने मन थियो नि होइन, तर भएन। अनि त्यसपछि अब चाहिँ हामी मासु रोटी खाएर अब चाहिँ हामी लाग्छौँ एउटा मिश्रमा जान्छौँ। अनि बाटो चाहिँ यस्तो गाह्रो, आमामा यति उकालो हिँड्नु परेको, तर मैले त पुरै उकालोमा चाहिँ मैले भिडियो खिच्न सकेन कि मलाई हिँड्नै धौ भएको थियो।
ए सबै पढाउनुहुन्छ?
लगभग 1.5 घन्टा जति लाग्यो होला माथि उकालो है। 7 घन्टाको बाटो हिँडेर आएर फेरि 1.5 घन्टा उकालो हिँडेर यो त अझ खेत हो है। अब म स्कुल पुगेँ, तर विद्यार्थीहरू आउनु भएको रहेछ, सबै विद्यार्थीहरू आउँदै हुनुहुन्छ नि।
नै ठिकै छ, म थोरै भिडियो बनाउन लागेको।
मैले एकछिन भिडियो बनाइहालेँ। अनि यस्तो थकाइ लाग्यो, पुरै पसिना पसिना भइरहेको थियो, यस्तो थाकिरहेको थिएँ, एकदम पानी तिर्खा लागिरहेको थियो। बसेँ भने त्यहाँ चाहिँ कस्तो राम्रो स्वागत गर्नुभयो अनि खाजा खायौँ कि। मलाई चाहिँ कस्तो फिल भयो थाहा छ, म स्कुलमा पढ्ने बेलाको याद आयो होइन। अनि हामी चाहिँ हलुवा खान्थ्यौँ कि स्कुलमा पढ्दा। आज चाहिँ हामीलाई के दिनुभएको थियो भने मकै र चना उसिनेको, अनि यसमा पिनालु हालेको। अनि म चाहिँ त्यो पुरै खान सकिनँ, मलाई चाहिँ रस किनभने मलाई एकदम डिहाइड्रेसन होला जस्तो भएको थियो, पानी खानु पर्ने थियो, यस्तो गाह्रो भइरहेको छ हेर्नु। म एकदम यो बाटोमा हिँडी हिँडी बोलिरहेको छु होइन। अनि साथीहरू सबसँग भेटघाट भएर कार्यक्रम गरेर म चाहिँ अब लागेँ। Bye bye, have a nice day.
भइगयो। ल धन्यवाद।